आदिवासी जनजातिको संस्कृति नै राज्यको सम्पत्ति हो। त्यसकारण राज्यले पनि त्यस्तो खालको नीतिहरू तय गर्नु पर्यो कि जसले गर्दाखेरि आदिवासी जनजातिहरूको संस्कृति संरक्षण होस्। अन्य महिलाको तुलनामा आदिवासी जनजाति महिलाहरू चाहिँ निकै पछाडि परेको छ। त्यसकारणले अब उहाँहरू चाहिँ पुरानो पुस्ताबाट एउटा नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने खालको एउटा अभियान सुरु पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो अभियानको साथसाथै एउटा सरकारको नीति भयो भने मलाई लाग्छ यो संस्कृति संरक्षण गर्ने कुरामा एकदमै बलियो पाटो बन्न सक्छ। आदिवासी जनजाति महिला दिदीबहिनीहरू पीडित भएको मैले पनि पाएको छु, किनभने अब उहाँहरू रोजगारको सिलसिलामा बेचिनु पर्ने, ठगिनु पर्ने अनि बलात्कृत हुनुपर्ने मुद्दाहरू धेरै नै हामीले पनि हेर्दै आएका छौँ। र आदिवासी जनजाति महिलाको मुद्दा झन् एकदमै पछाडि परेको अवस्था छ, किनभने आदिवासी जनजाति महिला दिदीबहिनीहरू शैक्षिक हिसाबले, राजनीतिक हिसाबले र चेतनाको हिसाबले निकै पछाडि हुनुहुन्छ। त्यसकारणले पनि आदिवासी जनजाति महिला अन्य दिदीबहिनीको तुलनामा एकदमै निकै पछाडि परेको हामीले महसुस गरेका छौँ। पहुँच नभएको कारणले चाहिँ आदिवासी जनजातिहरू चाहिँ जुन हिसाबले अगाडि आउनुपर्ने थियो त्यो आउन सकिराखेको अवस्था छैन। त्यसकारणले पनि अब आदिवासी जनजातिहरूलाई अगाडि ल्याउने हो भने आर्थिक, सामाजिक र राजनीतिक रूपमा उहाँहरूलाई अगाडि ल्याउन निकै जरुरी छ र आउनु पनि पर्छ। आदिवासी वेशभूषा त एउटा राज्यको पनि एउटा गहनाको रूपमा हामीले लिन सकिन्छ, किनभने पर्यटनको विकास गर्ने हो भनेदेखि हाम्रो सरकारी एउटा नीति पनि के हो भने आदिवासीको भाषा, संस्कृति र उसको वेशभूषालाई नै जोगाउनु पर्छ भन्ने लाग्छ।
नमस्ते, म जुनी राई, 13 साउथ एसियन गेमको स्वर्ण पदक विजेता र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हौवा टेलिभिजन र यस टेलिभिजनलाई लाइक, सब्सक्राइब, सेयर र माया गरिदिनु होला। धन्यवाद।
हौवा अनलाइन टिभी।
तपाईहरुकै सुख दुःखका साथी।
देश तथा विदेशबाट हौवा अनलाइन टिभी तपाईहरुकै दुःख सुखका साथी हेरेर बसिरहनु भएको यहाँहरू सबैमा सेवा हौवा नमस्ते। म बुङ्गातुङ। समाजका विभिन्न व्यक्तिहरूसँगको भलाकुसारीहरू गर्दै यस हौवा अनलाइन टिभी मार्फत ल्याउने क्रममा आजको अतिथि हुनुहुन्छ महिला सशक्त अभियन्ता, आदिवासी जनजाति महिला युवा सञ्जालको अध्यक्ष साथै युवा नेता रिसा श्रेष्ठज्यू। नाना सेवा हौवा नमस्ते।
नमस्ते, जोजोलपा।
हौवा अनलाइन टिभीमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
आउँदै गरेको नेपाल सम्बत र सम्पूर्ण नेपाली चाडपर्वहरूमा हजुरलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। दीपावली, विक्रम नेपाल सम्वत 1141, छठ पर्व लगायत सम्पूर्ण नेपालीहरूको चाडमा हजुरहरू सम्पूर्णमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजभोलि नाना?
हस्, धन्यवाद। अहिले खास त यो कोभिड-19 को अवस्थाले गर्दाखेरि हामी त्यस्तो कार्यहरू गर्न त सकिराखेका छैन, तर अब विभिन्न सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले अवेरनेस फैलाउने कामहरू चाहिँ गरिराखेका छौँ र विशेष अहिले चाहिँ भन्नुपर्दा चाहिँ घरमै नै अलि व्यस्त भएको अवस्था छ।
हजुर, यहाँ विभिन्न क्षेत्रमा लागि परिरहनु भएको छ। त्यस आदिवासी महिलाहरूको अधिकारको लागि पनि लडिरहनु भएको छ। आदिवासी आन्दोलनमा लाग्नु भएको कति वर्ष भयो?
एकदमै आदिवासी जनजातिको आन्दोलनमा लाग्दै गर्दा मेरो चाहिँ आफ्नो अनुभवले चाहिँ 17 वर्ष लामो यात्रा गरिसकेको छु मैले चाहिँ अहिलेसम्म।
हजुर हजुर, विशेष गरी आदिवासीभित्र पनि आदिवासी महिला र युवाहरूको अधिकारको लागि लडिरहनु भएको छ। यसमा किन आदिवासी महिला र युवाहरूको लागि नै आवाज उठाइरहनु भएको छ त?
यो मेरो 17 वर्ष लामो यात्रामा मैले चाहिँ के महसुस गरेँ भने आदिवासी जनजातिको समग्र मुद्दाको कुरा उठाउँदै गर्दा चाहिँ हामी आदिवासी जनजाति महिला युवाहरूको समस्या, हाम्रो मुद्दा चाहिँ छुट्टै रहेछ भन्ने मैले महसुस गरेँ र त्यो सँगसँगै चाहिँ हामीले युवाको मुद्दालाई पनि उठाउनुपर्छ, हामी आदिवासी जनजाति महिलाको मुद्दालाई पनि उठाउनुपर्छ भन्ने लाग्यो र यो मुद्दालाई मैले लिएर हिँडेको छु।
हजुर हजुर, आदिवासी महिला युवाहरू र अन्य महिलाहरूमा के भिन्नता छ? आखिर महिला सबै बराबर सबै पछाडि परेका छन् होइन र?
एकदमै तपाईँले भन्नुभयो जस्तो समग्र महिलाको कुरा गर्दाखेरि महिला दिदीबहिनीहरू निकै नै पछाडि छ, तर आदिवासीको समग्र महिला दिदीबहिनीको सँगसँगै कुरा गर्दै गर्दा चाहिँ आदिवासी जनजाति महिलाको मुद्दा झन् एकदमै पछाडि परेको अवस्था छ। किनभने आदिवासी जनजाति महिला दिदीबहिनीहरू शिक्षित शैक्षिक हिसाबले, राजनीतिक हिसाबले र चेतनाको हिसाबले निकै पछाडि हुनुहुन्छ। त्यसकारणले पनि आदिवासी जनजाति महिला अन्य दिदीबहिनीको तुलनामा एकदमै निकै पछाडि परेको हामीले महसुस गरेका छौँ र त्यस कारणले पनि आदिवासी जनजाति महिलाको मुद्दालाई चाहिँ उठाउनुपर्छ भन्ने लाग्यो हामीलाई।
हजुर, तपाईँको विचारमा किन आदिवासीहरू परम्परागत रूपमा र धेरै अगाडिदेखि यो देशको नागरिक भएको हुनाले आदिवासीहरू अझै धेरै अगाडि हुनुपर्ने होइन?
एकदमै तपाईँले भन्नुभयो जस्तो एकदमै सही कुरा हो। आदिवासी जनजातिहरू परम्परागतदेखि र एकदमै पुरानो पहिल्यैदेखि बस्दै आएको जातिको रूपमा चिनिन्छ आदिवासीलाई, तर पनि उहाँहरूको जुन शिक्षाको कमी, चेतनाको कमीको साथै राजनीतिक पहुँच नभएको कारणले चाहिँ आदिवासी जनजातिहरू चाहिँ जुन हिसाबले अगाडि आउनुपर्ने थियो त्यो आउन सकिराखेको अवस्था छैन। त्यस कारणले पनि अब आदिवासी जनजातिहरूलाई अगाडि ल्याउने हो भने आर्थिक, सामाजिक र राजनीतिक रूपमा उहाँहरूलाई अगाडि ल्याउन निकै जरुरी छ र आउनु पनि पर्छ।
हजुर, धन्यवाद। महिला र आदिवासीहरूको अधिकारको के के कामहरू गरिरहनु भएको छ?
आदिवासी जनजातिको र महिलाको सन्दर्भमा हामीले चाहिँ विभिन्न खालको महिला अधिकारका विषयमा त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लगायत विभिन्न खालको चेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ। त्यसको साथसाथै चाहिँ आदिवासी जनजाति महिला दिदीबहिनीहरू जो आर्थिक रूपमा सक्षम भएन भने उहाँहरू सामाजिक रूपमा पनि अगाडि बढ्न सक्दैन र राजनीतिक रूपमा पनि अगाडि आउन सक्दैन भन्ने सोचलाई हामीले अगाडि बढाएर उहाँहरूलाई चाहिँ कम्तीमा सिपमूलक तालिमहरू पनि दिनुपर्छ भन्ने लाग्यो र हामीले परम्परागत जुन सिपहरू लोप हुँदै गएका सिपहरू छन् त्यो सिपहरूलाई चाहिँ उहाँहरूलाई प्रशिक्षण दिएर चाहिँ अहिले आर्थिक रूपमा पनि उहाँहरूलाई टेवा दिने कामहरू गर्दै आएका छौँ।
हजुर हजुर, राज्यले वा सरकारले आदिवासीहरूलाई र आदिवासी महिलाहरूलाई कसरी व्यवहार गरिरहेका छन् त?
राज्यले अब आदिवासी जनजाति र अन्य महिलाहरूलाई समान व्यवहारहरू गरिराखेको हामीले हेर्न सकिन्छ, तर समान व्यवहार गर्दै गर्दा पनि आदिवासी अन्य महिलाको तुलनामा आदिवासी जनजाति महिलाहरू चाहिँ निकै पछाडि परेको छ। त्यस कारणले अब उहाँहरू शिक्षित शैक्षिक हिसाबले, सामाजिक हिसाबले र राजनीतिक हिसाबले एकदमै पछाडि परेको कारणले अन्य महिलाको तुलनामा आदिवासी जनजाति महिलालाई पनि समान रूपमा अगाडि लैजान्छु भन्दा त्यो सम्भव हुन सक्दैन र राज्यको त्यो नीति चाहिँ गलत हुन सक्छ। त्यस कारणले चाहिँ आदिवासी जनजाति महिलाहरूलाई छुट्टै एउटा नीति बनाउन जरुरी छ र उहाँहरूको शिक्षा र चेतनालाई जोड दिन जरुरी लाग्छ मलाई चाहिँ।
हजुर, राज्यले के गर्यो भने चाहिँ आदिवासीहरूको अधिकार सुनिश्चित हुनेछ त?
राज्यले त विशेष गरेर सुरुमा आदिवासी जनजाति महिलाहरूलाई शिक्षा र चेतना नै दिन जरुरी छ। त्यस पछाडि मात्र उहाँहरूलाई सामाजिक रूपमा र राजनीतिक रूपमा अगाडि बढाउनलाई राज्यले एउटा वातावरण तयार पार्नुपर्छ। त्यसको लागि चाहिँ अब अहिले समावेशी कोटाहरू छ, समावेशी कोटालाई चाहिँ केही हदसम्म निरन्तरता दिन जरुरी छ र सँगसँगै चाहिँ त्यो चाहिँ जनसङ्ख्याको आधारले पनि अगाडि बढाउनुपर्छ, कोटाहरू निर्धारण गर्नुपर्छ भन्ने हाम्रो माग हो। जसले गर्दा चाहिँ आदिवासी जनजाति महिला दिदीबहिनीहरूको उहाँहरूको क्षमता विकास गर्ने, उहाँहरूलाई एक किसिमले नेतृत्व विकास गर्नेतिर उहाँहरूलाई पनि बाटो खुल्नेछ भन्ने लाग्छ।
हजुर, हाल तपाईँको संस्थाले गरिरहेको कामहरू बारेमा थोरै जानकारी दिनुहोस् न।
हाल हाम्रो संस्थाले चाहिँ विशेष गरेर आदिवासी जनजाति युवा महिलाहरूको अधिकारमा चाहिँ विशेष गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अधिकार सन्धि सम्बन्धी चेतना सचेतना गर्दै आएका छन् भने त्यो सँगसँगै परम्परागत सिपहरू जो लोप हुँदै गएका सिप आदिवासी सिपहरू छ त्यसलाई चाहिँ नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले हामीले विभिन्न तालिमहरू सञ्चालन गर्दै उहाँहरूलाई चाहिँ रोजगारीमूलक बनाउँदै आइरहेका छौँ।
हजुर, आदिवासीहरूको अधिकारको लागि सामाजिक रूपमा काम गर्न सजिलो छ?
एकदमै त्यो त एकदमै चुनौती छ, किनभने अघि नै भने जस्तै आदिवासी जनजाति अन्य जातिहरूको तुलनामा शिक्षा चेतनाको रूपले एकदमै निकै पछाडि परेको जाति हो। त्यस कारणले पनि अरू हामीले यो कार्यक्रमहरू गर्न, उहाँहरूलाई चेतना, उहाँहरू समुदायमा काम गर्नलाई चाहिँ निकै नै गाह्रो छ।
हजुर, आदिवासीहरूको अधिकारहरूको बारेमा मिडिया सञ्चारहरूले कस्तो खालको भूमिका खेलोस् भन्ने चाहनुहुन्छ?
अब चेतनाको कुरा हामीले गर्दै गर्दाखेरि चेतनाको जुन हिसाबले एक किसिमले अगाडि बढाउन सकिन्छ त्यो कुरालाई चाहिँ मिडियाले जति राम्रोसँग चेतनाको फैलाउन सकिन्छ त्यो चाहिँ हामीबाट नहुन सक्छ। त्यस कारणले पनि हाम्रो आदिवासी जनजाति महिलाहरूको अधिकार सुनिश्चित गर्ने हो भने पक्कै नै मिडियाले ठुलो भूमिका खेल्न सकिन्छ, जसले गर्दा उहाँहरूमा चेतनाको अवेरनेसको एउटा वातावरण क्रिएट गर्न सकिन्छ, उहाँहरूलाई अवेरनेस दिन सकिन्छ, यो विषयमा अधिकारका विषयमा जानकारी गराउन सकिन्छ। त्यो काम चाहिँ मिडियाले गर्न सकिने भएको कारणले गर्दाखेरि मिडियाले चाहिँ त्यो खालको भूमिका खेलिदियो भने भोलि गएर आदिवासी जनजाति महिलाहरूले आफ्नो अधिकारको बारेमा उहाँहरू ज्ञाता हुन सकिन्छ र आफ्नो अधिकारको लागि उहाँहरू लड्न सकिन्छ भन्ने लाग्छ।
हजुर, तपाईँ यदि राज्यको निर्णायक तहमा हुनुभयो भने कसरी महिला र आदिवासीहरूको लागि काम गर्नुहुनेछ त?
एकदमै अब म त्यो ठाउँमा निर्णायक ठाउँमा पुगेँ भने त आदिवासी जनजाति महिलाहरूको सुरुमा शैक्षिक मुद्दालाई नै उठाउने छु र उहाँहरूको चेतनाको स्तरलाई वृद्धि गर्ने कार्यहरू गर्छु। र त्यो सँगसँगै समग्र महिला दिदीबहिनीहरू पनि पछाडि पर्नु भएको छ। उहाँहरू पनि अरूको तुलनामा, पुरुषको तुलनामा निकै नै पछाडि छ। त्यस कारणले चाहिँ महिला दिदीबहिनीहरूभित्र पनि आदिवासी महिला दिदीबहिनीहरू पछाडि परेको भएको कारणले गर्दाखेरि उहाँहरूलाई राजनीतिक, सामाजिक रूपमा कसरी अगाडि ल्याउन सकिन्छ र उहाँहरूलाई सँगसँगै अन्य महिलाको दाँजोमा चाहिँ सँगसँगै कसरी अगाडि ल्याउन सकिन्छ भन्ने नै मेरो प्रथम उद्देश्य हुनेछ। किनभने कुनै पनि हिँड्न सक्ने व्यक्ति र हिँड्न नसक्ने व्यक्तिलाई सँगै हिँडायो भने त्यो कहिले पनि समानता हुन सक्दैन। समानताको लागि चाहिँ बराबरी उहाँ त्यो खालको वातावरण हामीले दिनुपर्छ। त्यस कारणले चाहिँ त्यो वातावरण बनाउनको लागि मेरो सधैँ पहल हुनेछ। हस्, धन्यवाद।
हजुर, आदिवासीहरूको संस्कृतिहरूलाई कसरी संरक्षण गर्न सकिन्छ र यहाँहरूले के कस्तो पहल गरिराख्नु भएको छ?
आदिवासी जनजातिको संस्कृति नै राज्यको सम्पत्ति हो। त्यसकारण राज्यले पनि त्यस्तो खालको नीतिहरू तय गर्नु पर्यो कि जसले गर्दाखेरि आदिवासी जनजातिहरूको संस्कृति संरक्षण होस् भन्ने। त्यो मात्र होइन, हामी आदिवासी युवाहरूमा पनि एउटा चेतनाको अभाव मैले महसुस गर्दै आएको छु र त्यो अभावलाई पनि हामीले अहिले चाहिँ चेतना हाम्रो संस्कृतिलाई बचाउनुपर्छ र पुरानो पुस्ताबाट एउटा नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने खालको एउटा अभियान सुरु पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो अभियानको साथसाथै एउटा सरकारको नीति भयो भने मलाई लाग्छ यो संस्कृति संरक्षण गर्ने कुरामा एकदमै बलियो पाटो बन्न सकिन्छ भन्ने लाग्छ।
हजुर, आदिवासीहरूको भाषाहरू दिनदिनै लोप हुँदै गइरहेको छ, त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ?
हजुर, हस्, एकदमै अब भाषा संरक्षणको कुरा गर्दै गर्दाखेरि राज्यले एउटा नीति ल्याउनु पनि जरुरी छ। किनभने विभिन्न स्कुल तहमा पनि अब भाषाहरू को पढाइदेखि लिएर त्यो खालको वातावरण पनि हामीले सरकारले दिनुपर्छ जस्तो लाग्छ। किनभने एउटा म नेवारको छोरी हो, मलाई नेवारको भाषा को कारणले गर्दाखेरि मैले त्यो खालको कम्पिटिसन गर्न नसक्ने अवस्थामा पुग्छ भने मेरो बाउआमाले चाहिँ मलाई भाषा सिकाउनु भन्दा पनि अन्य भाषातिर नै जोड दिने कार्यहरू धेरै गरिराखेको हामीले पाइराखेका छौँ। त्यस कारणले चाहिँ त्यो भाषालाई संरक्षण गर्नलाई खालको त्यस्तो खालको वातावरण चाहिँ बनाउनु पर्यो जसले गर्दाखेरि हाम्रो भाषालाई पनि संरक्षण होस् र त्यो खालको पनि बनोस्, सरकारी नीति बनोस् भन्ने एउटा चाहिँ हो भने अर्को चाहिँ हामी युवाहरू जो आदिवासीको उसमा हिँडिराखेका छौँ, हामी आदिवासी युवाहरूले चाहिँ युवा पुस्तामा पनि हस्तान्तरण गर्दै जानुपर्छ आफ्नो भाषालाई चाहिँ। त्यो भाषा चाहिँ हस्तान्तरण नभएको हो कि भन्ने पनि मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि हामीले चाहिँ भाषा संरक्षण गर्ने हो भने त्यो खालको भूमिका हामीले गर्न जरुरी छ भन्ने लाग्छ।
हजुर, धन्यवाद। महिलाहरू विभिन्न हिंसाबाट पीडित भइरहेका छन्, त्यसलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ?
एकदमै महिलाहरू एकदमै हिंसाबाट पीडित छ। त्यसमाथि पनि अझ आदिवासी जनजाति महिला दिदीबहिनीहरू पीडित भएको मैले पनि पाएको छु। किनभने अब हामीले जुन शिक्षाको कुरा गर्दै आएँ सुरुदेखि, त्यो शिक्षाको कमीले गर्दाखेरि उहाँहरू रोजगारको सिलसिलामा बेचिनु पर्ने, ठगिनु पर्ने, अनि बलात्कृत हुनुपर्ने मुद्दाहरू धेरै नै हामीले पनि हेर्दै आएका छौँ र देख्दै आएका पनि छौँ। त्यस कारणले गर्दा सुरु यो हिंसालाई यदि अन्त्य गर्ने हो भने समाजलाई सचेत बनाउनु जरुरी छ र त्योभन्दा मुख्य पाटो भनेको नै शिक्षा दिनु जरुरी छ भन्ने लाग्छ। त्यस कारणले आदिवासी जनजाति महिला दिदीबहिनीहरूलाई पढ्ने खालको वातावरण, उहाँहरूले शिक्षा लिन सक्ने खालको वातावरण चाहिँ राज्यले बनाइदिनु पर्यो। त्यसले चाहिँ हिंसालाई न्यूनीकरण गर्छ भन्ने लाग्छ।
हजुर, आदिवासीहरूको वेशभूषाहरूलाई कसरी संरक्षण गर्न सकिन्छ त?
आदिवासी वेशभूषा त एउटा राज्यको पनि एउटा गहनाको रूपमा हामीले लिन सकिन्छ, किनभने पर्यटनको विकास गर्ने हो भनेदेखि हाम्रो सरकारी एउटा नीति पनि के हो भने आदिवासीको भाषा, संस्कृति र उसको वेशभूषालाई नै जोगाउनु पर्छ भन्ने लाग्छ। त्यसले चाहिँ पर्यटनमा पनि विकास हुन्छ र एक किसिमले हाम्रो वेशभूषाको पनि संरक्षण हुन्छ। त्यस कारणले चाहिँ त्यो खालको वातावरण चाहिँ सरकारले पनि बनाउनु जरुरी छ।
धन्यवाद। किन आजभोलिका युवाहरूले मातृभाषाप्रति चासो नदिएको होला जस्तो लाग्छ त?
मैले अहिले नै अलिकता जोडे पनि यो कुरामा चाहिँ, यो सन्दर्भमा चाहिँ, किनभने अहिलेको आदिवासी युवाहरूले आफ्नो मातृभाषा छोड्नुको पछाडि चाहिँ के हो भने, जस्तो म नेवार हो तर कति कुराहरू मैले धेरै ठाउँमा अभियन्ताको रूपमा म चिनिन्छु होला, तर मेरो भाषालाई हेर्ने हो भने काहीँ न काहीँ मेरो भाषाहरू लवजहरू आउँछ क्या। त्यसले गर्दाखेरि अन्य साथीहरूले चाहिँ त्यो गिज्याउने खालको, तिम्रो भाषा यो भएन, यस्तो आउँछ, यो खालको छ भन्ने खालको जुन वातावरण सृजना हुन्छ नि, त्यसले चाहिँ होइन मैले आफ्नो भाषा शुद्ध गर्नुपर्छ र मैले यसरी अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि हामीले भाषा छोडेको अवस्था पाइएको छु। म पनि एउटा उदाहरण हो, जो चाहिँ मैले सुरुमा चाहिँ मेरो फ्यामिलीमा चाहिँ भाषाको कारणले चाहिँ छोरीले दुःख नपाओस् भनेर नेपाली भाषा नै बोल्नुहुन्थ्यो मेरो घरमा चाहिँ सबैले मलाई चाहिँ। तर मैले पछि के महसुस गरेँ भने, ए मेरो भाषा भए पो मेरो पहिचान हुन्छ त, म मेरो भाषा नै बिर्सिने, मेरो वेशभूषा नै बिर्सिने, मेरो संस्कृति बिर्सिने हो भने त मेरो पहिचान त त्यहाँनिर हुँदैन। त्यस कारणले चाहिँ मेरो भाषालाई मैले सिक्न जरुरी छ भन्ने मैले महसुस गरेँ र मैले पछि मात्र मेरो भाषाहरू सिकेको हो। त्यस कारणले पनि अब त्यो मैले भाषा सिकेँ पनि, तर मेरो इन्भाइरोमेन्ट के थियो भने नेवार कम्युनिटीको इन्भाइरोमेन्टमा म हुर्केको हो, तर मेरो त्यो टोनिङ त अहिले पनि त आउँछ नि त। त्यही भएको कारणले हामीले त्यो टोनिङ आयो भनेर होइन कि हाम्रो पहिचानलाई चाहिँ कसरी जोगाउनु पर्छ भन्ने कुरालाई हामी सचेत हुने हो भने साँच्ची नै हामीले त्यो भाषालाई संरक्षण गर्न सकिन्छ।
हजुर, धन्यवाद। युवा पुस्तालाई कसरी भाषा संस्कृति संरक्षण गर्न सिकाउन सकिन्छ?
त्यो चाहिँ जस्तो मैले अघि भने जस्तै अब हामीभित्र पनि त्यो चेतनाको कमी हो कि भन्ने लाग्छ। त्यसमा चाहिँ भाषा संस्कृतिमा मेरो आमा बुवाले जुन सोचाइ राख्नुभयो नि, त्यो त पक्कै मेरो आमा बुवाको चेतनाको कमीले गर्दा पनि ए भाषाले गर्दाखेरि मेरो छोरीको नेपाली भाषा बिग्रिन्छ भन्ने उहाँहरूले जुन सोचाइ राख्नुभयो, त्यसले गर्दा पनि अलिकता युवा पुस्ताहरूमा चाहिँ भाषाको लोप हुँदै गइराखेको अवस्था हामीले पाउन सकिन्छ। तर यो एउटा हामीले अभियान छेड्नु पनि जरुरी छ भन्ने हो। यो अभियान चाहिँ जस्तो अहिले आदिवासी जनजाति विद्यार्थी महासङ्घको पहलले पनि गर्न सकिन्छ र त्यो सँगसँगै हामी जस्तो अभियन्ताको रूपमा पनि अगाडि बढाउन सकिन्छ भन्ने हो। यसले चाहिँ सुरुमा हाम्रो भाषाहरू, संस्कृति र हाम्रो वेशभूषा भयो भने पो हाम्रो पहिचान रहन्छ। हाम्रो पहिचान भएन भने सरकारको पनि त एउटा हामीले अहिलेसम्म त जुन 125 जातिहरू छन्, जो जातिको त्यो भाषाहरू छन्, त्यसको कारणले गर्दा अहिले विविधता छ, नेपाल विविधताको भरिएको देश भनेर चिनेको छ र पर्यटकहरू पनि आइराख्नु भएको छ। यदि हाम्रो भाषा संस्कृति नहुने हो भने त्यो कुरा पनि त राज्यलाई पनि त घाटा हो नि त। त्यस कारणले त्यो दायित्व लिन जरुरी छ राज्यले पनि भन्ने हो।
हजुर, धन्यवाद। तपाईहरूले आगामी दिनमा महिलाहरूलाई के बारेमा चेतना जगाउने योजना बनाउनु भएको छ त?
एकदमै हामीले चाहिँ अब आदिवासी जनजाति महिला सञ्जालले चाहिँ विशेष गरेर चाहिँ आदिवासी जनजाति महिला समूहहरू भनेर विभिन्न ठाउँमा सुरु गरिसकेका छौँ। त्यसले चाहिँ उहाँहरूको आर्थिक रूपमा, सामाजिक रूपमा र राजनीतिक रूपमा महिला दिदीबहिनीहरूलाई अगाडि ल्याउन जरुरी छ भन्ने नै हाम्रो उद्देश्य हो। किनभने आर्थिक रूपमा सक्षम नभइकन सामाजिक रूपमा उहाँहरू आउन सकिन्न र सामाजिक रूपमा नआइकन राजनीतिक रूपमा आउन सकिन्न र राजनीतिक रूपमा उहाँहरू जबसम्म बाहिर आउन सक्नुहुन्न तबसम्म अधिकारका जति नै कुरा गरे पनि त्यो प्राप्ति हुन सक्दैन भन्ने हो। त्यस कारणले पनि हामीले चाहिँ दिदीबहिनीहरूलाई आर्थिक सामाजिक जोडिँदै राजनीतिक हिसाबले पनि उहाँहरू अगाडि बढोस् भन्ने हिसाबले चाहिँ हामीले चेतनाहरू उहाँहरूलाई र दिइराखेका छौँ।
हजुर, महिलाहरूको अधिकार महिलाले मात्रै सचेत भएर पुग्छ वा अरूसँग पनि सहकार्य गर्नुपर्छ?
एकदमै यो कार्यमा त महिलाले मात्र सम्भव हुन्छ भन्ने नै होइन। त्यो कुरामा त दाजुभाइहरूको पनि सहकार्य चाहिन्छ नै। किनभने महिलाको अधिकार कुरा गर्दै गर्दाखेरि हामीले कुरा गर्दै गर्दाखेरि महिला र पुरुष भनेको चाहिँ एक अर्काको पूरक हो भनिन्छ। तर पूरकको लागि एक अर्कालाई पूरक हुनको लागि पनि त्यो खालको सहकार्य चाहिँ हुन जरुरी छ भन्ने हो। त्यस कारणले चाहिँ आदिवासी जनजातिको महिलाको र विभिन्न विषयमा छलफल गर्दै गर्दा, महिलाको इस्युमा छलफल गर्दै गर्दाखेरि त्यो महिलामा मात्र सीमित भयो भने त्यो अधिकार चाहिँ प्राप्ति हुन्न। त्यस कारणले चाहिँ अधिकारलाई चाहिँ प्राप्ति गर्ने हो भने सहकार्य चाहिँ एकदमै जरुरी नै छ।
हजुर, धन्यवाद। अब छुट्ने समयमा अन्तमा हजुरको भन्न केही छ कि?
हजुर, अहिले त हाम्रो आदिवासी जनजाति महिलाहरू चाहिँ अब जाग्नुपर्ने समय आइपुगेको छ र यो समयमा हजुरहरू सबैजना आफ्नो अधिकारको लागि अगाडि आउनु पर्यो। आफू पनि सचेत हुन जरुरी छ र आफू सँगसँगै आफू सँगै रहेका आदिवासी जनजाति महिला दिदीबहिनीहरूलाई पनि सचेत गर्न जरुरी छ। त्यसकारण सबैजना एक ठाउँमा उभिएर हामी आफ्नो अधिकारका लागि अगाडि बढौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। अहिले कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दा हजुरको व्यस्तताको समयमा पनि, समयको बावजुद पनि यस कार्यक्रममा आएर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। साथै नमस्कार भन्दै छुटौँ, बाई बाई।
हस्, धन्यवाद। तपाईँले पनि जुन यो अनलाइन टिभीले जुन टाइम उपलब्ध गराइदिनु भएको छ त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि यो दीपावलीको तथा यो नेपाल सम्बत 1140 लगायत छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
महिलाहरूको आन्दोलनको लागि रहनुभएको अग्रज व्यक्तित्व रिसा श्रेष्ठसँगको छलफल यहाँहरूलाई कस्तो लाग्यो, मन पराउनु भयो भनेर आशा गरेका छौँ। यदि यहाँहरूलाई यस भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन हुन अनुरोध गर्दै यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिइरहनु भएको यहाँहरूप्रति आभारी छौँ। आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै माया, साथ र सहयोगको अपेक्षा गर्दै आजलाई बिदा चाहन्छु।
यहाँहरूको दिन शुभ रहोस्। हस्, बाई बाई।
हौवा अनलाइन टिभी, तपाईहरुकै सुख दुःखका साथी।